दर्शकबिन, हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित माङ्खा गाउँमा छौँ। यो क्षेत्र सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 भित्र पर्दछन्। अहिले फागुन 21 को निर्वाचनको लागि दर्जनौँ उम्मेदवारहरूमध्ये माङ्खाका पनि एकजना घन्टी चुनाव चिन्ह लिएर भरत पराजुलीज्यू पनि यसपालि निर्वाचनमा होमिँदै हुनुहुन्छ। यहाँ हामी आज यही आउँदो फागुन 21 गते संसदको चुनाव हुँदैछ। यो चुनावमा यहाँको भरत पराजुलीको गाउँ लगायत सिन्धुपाल्चोकवासीहरू के भन्दैछन् त? यसपालिको निर्वाचनलाई कसरी लिनुभएको छ त उहाँहरूले? नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम वीरबहादुर तामाङ। म यो कालिङ डाँडाको वीरबहादुर, मेरो नामै वीरबहादुर भन्छ, माङ्खै हो।
हजुरको घर नै यहाँ माङ्खा नै हो?
अनि यहाँ हाम्रो अहिले भरत पराजुली चाहिँ हाम्रो यहाँ स्वतन्त्रमा अहिले घन्टी छापमा चाहिँ आउनुभएको रहेछ। तर पहिला योभन्दा पहिला चाहिँ हामी माओवादीमै भोट हाल्थ्यौँ।
भनेपछि यहाँहरूको पृष्ठभूमि चाहिँ पहिला माओवादीमा यहाँले भोट हाल्नु भएको थियो। अब अहिले त तपाईँहरूको गाउँकै दाजुभाइ भनौँ भरत पराजुलीज्यू रासोपाबाट घन्टी चुनाव चिन्ह लिएर चाहिँ नि उहाँ चाहिँ नि उम्मेदवारी दिनुभएको छ।
माओवादीमै थियो। हजुर हजुर।
के छ तपाईँले अब यसपालि भोट कसले दिने विचार गर्नुभएको छ त?
यसपालिको विचार चाहिँ कस्तो छ भने अब जसले जनताहरूलाई जसले समाधान गर्न सकिन्छ, त्यो जनताहरूको अब समस्यालाई हल गर्न सकिन्छ भन्ने त्यसले त्यसको चाहिँ अलिकति जितै होला कि नभए त त्यही उही होला। अब
माङ्खा गाउँ त एउटा राजनीतिक हिसाबले एकदमै पुरानो पुरानो नेताहरू पनि छन् यहाँ। यहाँ धेरै थरीका मान्छेहरू यहाँ बसोबास गर्छन्। तपाईँहरूमाझ अहिलेसम्म कुन कुन पार्टीबाट भोट माग्न यहाँहरूसँग आउनुभएको छ नेताहरू?
अहिलेसम्म त कोही पनि आइपुगेको छैन यहाँ हाम्रो माङ्खामा। तर अहिले यहाँ भरत पराजुली पनि यो गाउँको लागि चाहिँ भोट माग्न आइपुगेको छैन, माओवादीको पनि आइपुगेको छैन। यो कङ्ग्रेस र एमाले चाहिँ बाई नै हो, बाई बाई हुन्छ।
भरत पराजुलीको घर यतै भन्नुभयो होइन? यहाँ कहाँनिर हो? ठ्याक्क देखाउनु त।
यता यो कुन चर रामहरिको घर यता हो।
ए भनेपछि यहाँनिर यहाँ हामीले देखिरहेको घर।
हजुर हजुर, यही रातो छाना हाम्रो घर।
दर्शकबिन, हामी यति बेला करिब करिब भरत पराजुलीको घरभन्दा अलिकति यतापट्टि उहाँको घर नजिकै छौँ। चुनावी माहौल के छ यसपालि फागुन 21 गतिको संसदीय चुनावमा उहाँहरूले कसलाई भोट हाल्दै हुनुहुन्छ, हामी तिनै विषयमा कुरा गर्दैछौँ। जस्तै यहाँहरू यहाँ माङ्खावासी नै हुनुहुन्छ। यहाँहरू यहाँ माङ्खा त एकदम गाउँ त ठुलो रहेछ, कति घर धुरी छ यो माङ्खा गाउँमा चाहिँ?
हजुर हजुर, गाउँ ठुलो कमसेकम होला यहाँ घर धुरी त यो तामाङ बस्ती नै हाम्रो तामाङ बस्ती 68 धुरी जति छ। अनि छेत्री बाहुनहरू हुँदाखेरि यो हुन्छ होला यहाँ घर चाहिँ मैले त्यति चाहिँ बढी बढी
भनेपछि 100 धुरीभन्दा बढी छ यहाँ। अब के छ त यसपालि त अब सिन्धुपाल्चोकमा त दर्जनौँ नेताहरू छन्, दर्जनौँ उम्मेदवारहरू छन् यसपालि। अब भोट तपाईँ केमा हाल्नुहुन्छ त?
यहाँ उनीहरू दुईजनामा स्वतन्त्र र अब सुबोध
दुईजना भन्नाले रासोपाबाट भरत पराजुली, त्यसपछि तारा चिनो नेकपा नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सुबोध, यो दुईजना मध्ये कसलाई रोज्नुहुन्छ त यहाँले?
भरत पराजुली नेकपा माओवादी सुबोध सुबोध उनीहरू दुइटाको भिडान्त हुन्छ होला। उनीहरू दुइटाको भिडान्त सुबोधै अहिलेसम्म सुबोधै बढी छ,
भनेपछि सुबोधको चर्चा छ, तारा चुनाव चिन्ह नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार सुबोध सापकोटा।
सुबोधकै चर्चा छ। हजुर हजुर।
तपाईँ त तपाईँकै गाउँले पनि यहाँनिर उम्मेदवारी दिनुभएको छ भरत पराजुली। अब यसपालिको चुनावमा चाहिँ यहाँले मत कसलाई दिनुहुन्छ त, भोट कसलाई दिनुहुन्छ त?
अब प्रत्यक्षमा चाहिँ अब जुन उनीहरू दुईजना अब यो गाउँको लागि जसले समाधान गर्न, जनताको समाधान जसले गर्न सक्छ उसैको जित हुन्छ होला। त्यो दुईमा यसलाई नै भन्नु चाहिँ म सकिँदैन।
भनेपछि उहाँहरू आएर तपाईँहरूलाई जसले बुझाउन सक्नुभयो उसैले दिने, जस भोट चाहिँ दुईजनालाई दिने, दुईजना मध्ये एकजनालाई दिने।
तर समान हजुर हजुर दुईजनामध्ये एकजनालाई दिन सुबोध र अनि
नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार सुबोध सापकोटा, त्यसै गरी रासोपाका नेता रासोपाको उम्मेदवार भरत पराजुली मध्ये दुईजना मध्ये एकजनालाई छान्नुहुन्छ।
भरत पराजुली। हजुर
अहिलेसम्म जस कसलाई दिने भनेर फिक्स गर्नु भएको छैन यहाँले।
फेस छैन।
भनेपछि उहाँहरू दुईजना आएर तपाईँहरूलाई जसले चाहिँ नि सम्झाउन बुझाउन कन्भिन्स गर्न सक्यो, जसले सम्झाउन सक्नुभयो उहाँहरूलाई नै भोट दिनेवालामा हुनुहुन्छ।
हजुर हजुर मेरो भनाइ त्यो छ।
अब यहाँको गाउँ
अब समानुपातिकमा चाहिँ हाम्रो
समानुपातिक कुन भन्नुहोस्, समानुपातिकमा
तामाङको हाम्रो कुलमान घिसिङ छ।
कुलमान घिसिङज्यू, उज्यालो नेपाल पार्टी।
कुलमान घिसिङलाई समानुपातिकमा हामी त्यही भोट एउटा त्यसमा जान्छ हाम्रो।
भने समानुपातिकमा चाहिँ यहाँले कुलमान घिसिङको बाँसुरी चिन्हमा भोट हाल्दै हुनुहुन्छ।
हजुर, बाँसुरी भोट हाल्ने त्यो यो कठोर हो हाम्रो।
भनेपछि तपाईँहरूको यो माङ्खा गाउँ त ठुलो गाउँ रहेछ, के छ त यहाँको दाजुभाइ दिदीबहिनीहरू के भन्दै हुनुहुन्छ यसपालिको चुनावमा कसलाई भोट दिने, के यताउति तपाईँहरूको चाहिँ एउटा चिया पसलमा एउटा खालको गफ हुन्छ होलान् दाजुभाइहरूमा, त्यस्तो सरसल्लाहहरू के भएको छ अहिलेसम्म?
हजुर, त्यति त अहिलेसम्म त त्यति चहल पहल त छैन। अहिलेसम्म त त्यो उनीहरू आफ्नै पार्टीकै ध्यानमा बसिरहेको होला होइन।
अब अहिलेसम्म कुनै पनि यहाँ भोट माग्न चाहिँ आइपुगेको छैन।
अलिकति यतै रहनु।
तर हाम्रो भरत पराजुली चाहिँ यहीँको अब उहाँ पनि एउटा बासिन्दा पनि एउटा छिमेकी पनि हो, दाजुभाइ, उहाँ पनि यहाँ आइपुग्नु भएको छैन।
यहीँको बासिन्दा गाउँले पनि तपाईँहरूको त
जसले चाहिँ समाधान गर्न सकिन्छ जनताको कुराहरूलाई अब समाधान गर्न सकिन्छ, त्यो सुबोध आए पनि भरत पराजुली आए पनि जस दुईमा एकजना, उनीहरू दुईजना मात्रै हुन्छ यहाँ भोटमा।
उहाँहरू दुईजना मध्ये एकजना तपाईँले छान्नुहुन्छ। तपाईँहरूको यो माङ्खा गाउँमा चाहिँ के समस्या छ, के समस्या चाहिँ समाधान गरिदियो जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म 2048 सालदेखि अब बहुदल आएको, अहिलेसम्म यो ठाउँको लागि अहिलेसम्म विकास एउटा पनि गरेको छैन भन्दाखेरि गरेको छैन।
कुनै पनि नेताले गरेन। योभन्दा अगाडि नेकपा माओवादीको सुबोधजीले पनि जित्नु भएको थियो, त्योभन्दा अगाडि धेरै पृष्ठभूमि बोकेको माङ्खा हो।
योभन्दा अगाडि हाम्रो यो
अहिलेसम्म उहाँहरूले विकास गर्नु भएन र माङ्खालाई हेरेनौँ र?
जस पहिला पहिला यो काङ्ग्रेस र एमाले चाहिँ यो 2048 सालदेखिको बहुदल आएपछि उनीहरूले मात्रै हो जितेको। यहाँ जित्नु चाहिँ उनीहरूले जितेको छ। तर 2074 सालमा चाहिँ हाम्रो नेकपा माओवादीले यो ठाउँको लागि वडापालिका गाउँपालिका भनौँ न त्यो जितेको छ। गाउँपालिकामा त त्यतिखेर जित्न सकेन, वडापालिका हाम्रो चित्रबहादुर तामाङले जितेको थियो।
चित्रबहादुर तामाङ वडा नम्बर 6 बाट स्थानीय चुनाव पछि।
त्यतिखेर हाम्रो यहाँ स्कुल भूकम्पले गएको थियो, स्कुल बनाउनु भयो उहाँले, यहाँ एउटा वडा कार्यालय
भनेपछि वडा अध्यक्षको रबरमा केही कामहरू चाहिँ भयो।
भयो। अनि अहिले पनि जस सुबोधकै उसमा कार्यकाल भनौँ न, अहिले संसदभित्रमा
अझ पनि आशावादी हुनुहुन्छ, सुबोधले केही गर्छ कि भन्ने आशा हुनुहुन्छ, आशामा हुनुहुन्छ यहाँ।
गर्छ भन्ने चाहिँ हाम्रो आशा छ।
अनि भरत पराजुलीजीको चाहिँ के आश छ, उहाँले चाहिँ नि गाउँठाउँको विकासको लागि अथवा देशको लागि केही गर्ला जस्तो लाग्छ यहाँलाई?
उहाँको लागि चाहिँ म अहिले नै यति भन्नु चाहिँ सकिँदैन। हिजो अस्ति चाहिँ अब उहाँ चाहिँ अब अगाडिसम्म मात्रै एमालेको मान्छे हो, एक्लै राजा।
भनेपछि भरत पराजुलीको पृष्ठभूमि नेकपा एमालेबाट हुनुहुन्छ उहाँ।
पहिला उहाँ एमाले थियो पहिला,
पहिले उहाँको राजनीतिक पृष्ठभूमि एमालेबाट आउनुभएको।
पहिला एमाले थियो। अहिले फेरि स्वतन्त्रमा घन्टीमा फेरि कसरी टिकट पायो, फेरि अहिले उहाँले प्रचार प्रसार चाहिँ अब घन्टीमै अब यहाँ उम्मेदवार दिएको रहेछ भन्ने चाहिँ सबैले सुनिरहेको छ। तर यो गाउँमा
उहाँले त उम्मेदवार दिइसक्नु भएको छ। अहिले चुनावी घर दैलोलाई लिएर उहाँहरू अहिले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का विभिन्न ठाउँमा भोट माग्दै हिँड्नु भएको छ।
आउँदै हुनुहुन्छ होला।
के छ त उहाँप्रति कतिको आशा छ यहाँहरूको भरत पराजुली?
जस गाउँमा आइसकेपछि उहाँहरूले कस्तो वचन, कस्तो कुन म्यान्डेट लिएर आउँछ होइन, अब कुन आश्वासन देखाउँछ, अब उनीहरूले जितेर यो जनतालाई अब कसरी चाहिँ बुझाउन सक्छ, त्यो अनुसारमा उहाँहरूले भोट पाउँछ होला भन्ने चाहिँ मलाई आशा छ।
भनेपछि उहाँहरू आएर तपाईँहरूलाई जसले गाउँठाउँको लागि विकासको लागि कस्तो योजना ल्याउनुहुन्छ, कस्तो एजेन्डा ल्याउनुहुन्छ, उहाँहरूको एजेन्डा हेरेर मात्रै यहाँहरूले भोट दिने कुरा गर्नुभयो।
हजुर हजुर, त्यही हो।
यो तपाईँहरूको यो माङ्खा गाउँमा त एकदम ठुलो गाउँ बस्ती रहेछ, यहाँ त विभिन्न पार्टीमा आबद्ध धेरैजना होलान्।
हजुर,
यहाँको पृष्ठभूमि, यो माङ्खा गाउँको पृष्ठभूमि, यहाँको चाहिँ नि बढी मतदाताहरू चाहिँ कसको कुन पार्टीको छ जस्तो लाग्छ यहाँलाई?
यहाँ बढी जस्तो चाहिँ अब पहिला एमालेकै ठाउँ हो पहिला चाहिँ।
भनेपछि यो माङ्खा गाउँ पहिलो एमाले निकटहरू बढी हुनुहुन्थ्यो, एमाले निकट बढी हुनुहुन्थ्यो माङ्खामा।
पहिला एमाले नै हो। अहिले एमाले यहाँ धेरै अमृत बोहराले दुईचोटि जित्यो यो ठाउँबाट, दुई ठाउँ दुईचोटि जित्यो, उहाँले केही विकास पनि गरेन।
करिब करिब यो गाउँ एमालेको पकड ठाउँ नै थियो भनौँ न।
पकड ठाउँै थियो पहिला, पहिला पकड ठाउँै थियो। अनि एमाले यहाँ जितिसकेपछि यहाँ कङ्ग्रेस भने त यहाँ त यो ठाउँबाट त एकचोटि मोहनले जित्यो 54 सालमा चाहिँ, अनि नभए त अमृत बोहराले दुईचोटि जितेको ठाउँ यो हो, पहिला पहिला कम्युनिस्टकै पकड ठाउँ हो यो। अनि अहिले चाहिँ
यसपालि पनि नेकपा एमालेबाट सरेश नेपालज्यू पनि उम्मेदवारी हुनुहुन्छ। के छ उहाँको माहौल कस्तो देख्नु भएको छ, उहाँलाई कसरी चिन्नु भएको छ यहाँले?
उहाँको माहौलमा अहिले त्यति राम्रो छैन। मैले यहाँ बुझ्दै गर्दाखेरि चाहिँ बसेको भोट अहिले सबै तारामै हो, ओ तारा र घन्टीमा हो, तारा र घन्टी हुन्छ त्यहाँ बसेको भोट पनि, यो माङ्खाको भोट पनि त्यही होला, आधी आधी जस्तै हुन्छ होला सायद त्यहाँ कुनै
भनेपछि नेपाली कम्युनिस्ट पार्टी तारा र घन्टी। भनेपछि यो एमालेको पृष्ठभूमि रहेको माङ्खा गाउँमा अहिले एमालेबाट भरत पराजुलीले रासोपामा प्रवेश गरेर उहाँले उम्मेदवारी दिनु भइसकेपछि अहिले यहाँ एमालेको मत घट्यो भनेर हामी बुझ्न सक्छौँ।
प्रवेश त्यो ग्यारेन्टी नै हो, ग्यारेन्टी त्यो सरेश नेपालको भोट अहिले एमालेको भोट उसमा घन्टीमा जान्छ। त्यो
के कारणले होला एमालेप्रति मानिसहरू यसरी चाहिँ नि टाढिँदै टाढिँदै जाने?
विकास छैन, विकास नभएपछि अब त्यसलाई अब अलिकति परास्तै परास्तै गर्दै गएको छ अहिले।
भनेपछि नेकपा एमाले विकास निर्माणमा ध्यान नदिएको हो माङ्खा गाउँमा?
नदिएकै हो, विकास दिएन। विकास नगरेपछि कतिचोटि भोट दिने? 2048 सालदेखि भोट दिएको दिएको छ एमालेलाई। यो ठाउँमा जित्ने खालि एमाले र कङ्ग्रेसले त जितेकै छैन।
योभन्दा अगाडिको पृष्ठभूमि।
योभन्दा अगाडिको पृष्ठभूमिमा अब भनौँ न, यो 2074 सालमा नेकपा माओवादीले वडा अध्यक्ष जित्यो। उहाँको कार्यकालमा चित्रबहादुर तामाङले स्कुल पनि बनायो, एउटा स्वास्थ्य चौकी बनायो, एउटा यहाँ वडा कार्यालय माथि ल्याइदियो, अलिकति थोरै भए पनि पिच गरेर देखाइदियो। ठाउँ ठाउँमा उहाँले विकास पनि गरेको थियो। त्यहाँबाट 2079 सालमा उहाँलाई अलि राम्रो र नराम्रो भन्दाखेरि चाहिँ जनताहरूले अलिकति बुझेन, अलिकति उहाँलाई चाहिँ हराउनु भयो। जस एक भोटले हऱ्यो, उहाँ धेरै भोटले हारेको त होइन, जस राम्रै हो।
अहिले दर्जनौँ नेताहरू छन् क्षेत्र नम्बर 1 सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा उम्मेदवारीहरू दिनुभएका उम्मेदवारहरू, उहाँहरूमध्ये को चाहिँ फर्स्ट होला, को सेकेन्ड होला, को थर्ड होला, यहाँले एउटा आकलन गर्नुभएको होला। गाउँठाउँमा बसोबास गरिसकेपछि यहाँले अलिकति यहाँको अनुमान पनि होला, यहाँको अनुमान के छ, कसले जित्ला जस्तो लाग्छ यसपालिको चुनावमा?
यो माहौल हेर्दाखेरि चाहिँ घन्टी र सुबोधकै हो। अब सुबोध र घन्टी कुन चाहिँको अगाडि फर्स्ट बाजी मार्ला भन्ने थाहा छैन।
भनेपछि यसपालि रासोपाका उम्मेदवार भरत पराजुली र नेपाली कम्युनिस्ट पार्टीका सुबोधले जित्ने यहाँको एउटा भनौँ न, यहाँले भन्नुपर्दा उहाँहरूको चान्स देख्नुहुन्छ यहाँले?
त्यो चाहिँ हजुर। सुबोध। मेरो चाहिँ त्यही हो, मेरो उद्देश्य चाहिँ सुबोध सापकोटा अनि भरत पराजुली, उनीहरू दुईजनामा एकजनाले बाजी मार्छ यहाँ।
अथवा हस्, thank you so much यहाँलाई कुराकानीको लागि।
धन्यवाद।